आदरणीय दर्शकवृन्द नमस्ते। यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। म रमेश खड्का काशी। दर्शकवृन्द, हामी नेपाली विश्वका ठुला ठुला युद्धहरूमा आफ्नो पराक्रम देखाएर बहादुरी कायम गरेका हामी नेपाली अनि भाग्यलाई भन्दा कर्ममा विश्वास गर्ने हामी नेपाली विश्वमा मेहनत गरेर परिश्रम गरेर एउटा सच्चा नेपालीको इज्जत बनाएका हामी वीर सपुतका सन्तान अनि पहाडमा जाडो बढ्दा तराईले सेक्न सक्ने हामी नेपाली अनि तराईमा आँधी आउँदा पहाडले छेक्न सक्ने हामी नेपाली आज विश्वको हरेक कुनामा पुगे पनि आफ्नो धर्म, संस्कृति र परम्परालाई सँगै लिएर अगाडि बढ्ने हामी नेपाली। दर्शकवृन्द, विशेष गरी नेपालदेखि बाहिर रहनुभएका नेपाली समुदायहरू बीच हुने गरेका विभिन्न गतिविधिहरूलाई लिएर आजको यस एनआरएन विशेष कार्यक्रममा म उपस्थित भएको छु। यतिखेर विश्वभरि रहेका नेपालीहरूमा गैर आवासीय नेपालीको चर्चा परिचर्चा बढिरहेको छ। हरेक देशमा रहेका एनआरएनहरू नयाँ नेतृत्व छान्नको लागि सरगर्मी बढाइरहेका छन्। आजको यस कार्यक्रममा हामी विशेष गरी युएमा रहेको गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदले विगत 2 वर्षको कार्यकालमा के के कामहरू गर्यो त, यिनै विषयवस्तुको सेरोफेरोमा रहेर कार्यक्रम प्रस्तुत गर्नेछौँ। लामो समयदेखि धेरै नेतृत्वहरू आए एनआरएनमा, तर ती नेतृत्वहरू आए गए, तर तिनीहरूले के गरे त, हामी खोतल्छौँ यसै विषयमा। नेतृत्व आउनु मात्रै केही होइन होला, पक्कै पनि नेतृत्व आइसकेपछि यहाँ रहेका श्रमिकहरूका समस्यालाई कसरी सम्बोधन गरे त? के उनीहरू आतिथ्य ग्रहण गर्नकै लागि मात्रै नेतृत्वमा आएका हुन् या श्रमिक मैत्री पनि बनिरहेका छन्? अनि युएमा रहेका एनआरएनहरू साँच्चै नै एनआरएन बन्न लायक छन् कि छैनन्? हामी यिनै विषयवस्तुहरूको खोजी गर्नेछौँ यस कार्यक्रममा। आजको साता हामी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएले विगत 2 वर्षको कार्यकालमा के के कामहरू गरे यिनै विषयवस्तुको सेरोफेरोमा रहेर कार्यक्रम प्रस्तुत गर्नेछौँ। हेरौँ न त एक रिपोर्ट।
गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएईको सन् 2015 अक्टोबर 4 तारिकको छैटौं अधिवेशनबाट बनेको एनआरएन एनसीसी 2015-17 को अवधि आगामी अक्टोबर 15 तारिक सकिँदैछ। यस समितिले आगामी हुने सातौं महाधिवेशनको लागि पत्रकार महासंघ युएई शाखाको नेतृत्वमा निर्वाचन समिति बनाइसकेको छ। युएईको कडा नियम र परिधिभित्र रहेर एनआरएन युएईको निर्वाचन गराउनु आफैमा एउटा चुनौती पनि हो। यस्तो चुनौतीलाई ध्यानमा राख्दै पत्रकार महासंघको नेतृत्वमा बनेको निर्वाचन समितिले आफ्नो काम थालनी गरेको छ। विगत 2 वर्ष पहिले छैटौं अधिवेशनबाट बनेको एनआरएन युएई 2015-17 ले युएईमा रहेका विभिन्न समस्याहरूको समाधान र श्रमिक मैत्री विभिन्न कार्यक्रमहरू गर्दै चर्चा कमाउन सफल भए पनि यो समिति विवादमुक्त हुन भने सकेन। कहिले विवादले चर्चा कमाउने त कहिले राम्रा काम गरेर चर्चा कमाउने एनआरएन युएई 2015-17 ले आफ्नो 2 वर्षे कार्यकालमा के कस्ता कामहरू गर्न सफल भए हामी विस्तृतमा देखाउँछौँ। हेर्नुहोस् एक रिपोर्ट। सन् 2016 फेब्रुअरी महिनालाई एनआरएन युएईले अवेरनेस महिना घोषणा गरी नेपाली दूतावास युएईको सहकार्यमा युएईका सातैवटा इमिरेट्सहरूमा युएईको नियम र कानुन सम्बन्धी जानकारी, हृदयघात, सवारी दुर्घटना, लागु पदार्थको सेवन, मानव तस्करी जस्ता विषयहरूमा जानकारी दिलाउने उद्देश्यले हेल्थ एन्ड सेफ्टी अवेरनेस कार्यक्रम गरेको थियो। त्यसैगरी गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएईले युएईका विभिन्न लेबर क्याम्पहरूमा सिस्नो पानी नेपालको प्रस्तुतिमा श्रमजीवी नेपालीहरूप्रति समर्पित दुई थोपा हाँसो व्यङ्ग्यात्मक कार्यक्रम चर्चित हास्य कलाकार मनोज गजुरेल, योग गुरु डाक्टर राजु अधिकारी तथा व्यङ्ग्य कवि टङ्क आचार्यको साथमा हास्य व्यङ्ग्य र योग सहितको स्वास्थ्य जनचेतनामूलक कार्यक्रम युएईका विभिन्न लेबर क्याम्पहरूमा गरेको थियो। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएईले स्वास्थ्य नै धन हो भन्ने मूल मन्त्रको साथ अललिया हस्पिटल अबुधाबीको सहयोग र नेपाली दूतावास अबुधाबीको समन्वयमा 11 मार्च 2016 शुक्रबारका दिन नेपाली दूतावास अबुधाबीमा युएईवासी नेपालीहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको थियो। रक्तदान जीवनदान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएईले नेपाली दूतावास अबुधाबी तथा ब्लड ब्याङ्क अबुधाबीको सहकार्यमा 15 अप्रिल 2016 को दिन भव्य रूपमा नेपाली दूतावासको प्राङ्गणमा रक्तदान कार्यक्रम सम्पन्न गरेको थियो। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएईले असहाय बालबालिकाहरूको लागि ललितपुरको बागडोरमा रहेको बाल छहारीलाई 1,40,000 रुपैयाँ सहयोग गरेको थियो। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएई नेपालमा गएको महाभूकम्पको समयमा भूकम्प पीडित महिलाहरूलाई पोसाक तथा खाद्यान्न वितरण गरेको थियो। एनआरएन एनसीसी महिला फोरमले सञ्चालन गरेको अभियानबाट सङ्कलन गरिएको 56,000 भन्दा बढीको पोसाक तथा खाद्यान्न सामग्री नेपालको सिन्धुपाल्चोक त्यसैगरी सोलुखुम्बु जिल्लामा वितरण गरेको थियो। साथै चितवनको चेपाङ बस्तीका 80 परिवारलाई प्रति परिवार 80 किलो चामल, 2 लिटर खाने तेल र नुन वितरण गरेको थियो। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएईले संयुक्त अरब इमिरेट्स युएईका विभिन्न राज्यका जेलमा रहेका नेपालीहरूको अवस्थाबारे अध्ययन गरी युएईका जेलमा पुगेर जेल जीवन बिताइरहेका नेपालीहरूसँग प्रत्यक्ष भेटी उनीहरूको मुद्दा र कानुन सम्बन्धी प्रक्रियाबारे दूतावासलाई जानकारी गराई केही नेपालीहरूलाई नेपाल पठाउन सहयोग गरेको थियो। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएईले नेपाली दूतावास अबुधाबीको सेल्टर हाउसमा रहेका नेपाली दिदीबहिनीहरूलाई नेपाल फर्कनको लागि नेपाली दूतावासको समन्वयमा हवाई टिकट तथा नगद सहयोग गरी पीडित वर्गलाई सहयोग गरेको थियो। युएईको अस्टर अस्पताल मङ्कुलमा 80 दिन कोमामा बिताउनु भएकी देवी लामाको उपचारको लागि एनआरएन एनसीसीले नेपाली रुपैयाँ 45,709 सहयोग गरेको थियो। विभिन्न कारण अभिभावक गुमाएका, परिवारबाट पिछडिएका, घरेलु हिंसाको शिकार भएका, बाल श्रमिक तथा अन्य विविध कारणले पीडित भएका बालबालिकाहरूको लागि आश्रित भरतपुर 11 चितवनमा रहेको सहाराको घरमा रहेका 15 जना असहाय बालबालिकालाई लगातारको वर्षा र बाढीको कारण विद्यालय जान आउन समस्या भोगिरहेका कारण उक्त सहाराको घरलाई गैर आवासीय नेपाली संघ एनआरएन युएईले 15 जना असहाय बालबालिकालाई रेनकोट प्रदान गरेको थियो। त्यसैगरी गैर आवासीय नेपाली संघ युएईले गत केही दिन अघि नेपालमा भएको बाढी पीडितहरूको निमित्त युएईबाट 2,77,000 नेपाली रुपैयाँ सहयोग गरेको छ। भनिन्छ एनआरएन धनी र पैसा हुनेहरूको समाज हो, तर युएईमा रहेको एनआरएन एनसीसीले धनी र पैसा हुनेहरूलाई मात्र होइन, युएई भित्र रहेका गरिब र श्रमिकहरूको समस्यालाई पनि आफैले गर्न नसके पनि अन्य सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा सहयोग गरेको देखिन्छ। कहिले भिजिट भिसामा आएर अलपत्र हुने त कहिले मानव तस्करीको शिकार हुने नेपालीहरूको सहयोगको लागि युएईमा रहेको एनआरएन एनसीसीले निरन्तर सहयोग जारी नै राख्यो। नेपाली कला संस्कृतिको जगेर्ना गर्न र नेपाली कलाकारहरूको सम्मान गर्न सधैँ तत्पर एनआरएन युएई नेपालबाट निमन्त्रित कलाकार, नेपाली खेलाडी र विशिष्ट व्यक्तिहरूको सम्मानमा कतै चुकेको देखिन्न।
दर्शकवृन्द, भन्न त भन्छन् एनआरएन भनेको धनी र पैसा हुनेको समाज हो, तर युएईमा रहेको एनआरएनले धनीहरूलाई मात्र होइन, यहाँ रहेका श्रमिकहरूका समस्यालाई पनि सम्बोधन गरिरहेको छ। हामीले देखायौँ एनआरएनले के के गर्यो त युएईमा भनेर। यसै गरी हरेक हप्ता हामी यस कार्यक्रममा एनआरएन विशेष प्रस्तुतिहरू लिएर उपस्थित हुनेछौँ। युएईमा भइरहेका एनआरएनहरूको गतिविधि र भावी नेतृत्वको लागि सम्भावित अनुहारहरूलाई हामी यस कार्यक्रममा प्रस्तुत गर्दै जानेछौँ। हस्त दर्शकवृन्द, तपाईँलाई आजको यस एपिसोड कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि info@mofussalonline.com मा हामीलाई इमेल मार्फत सुझाव र सल्लाह दिनुहोला भन्दै म कार्यक्रम सञ्चालक रमेश खड्का काशी पनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।